नमस्कार साथीहरू, म शिशिर रोका छेत्री। आज तपाईहरुलाई टोटक कसरी डाउनलोड गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। ध्यानसँग यो भिडियो हेर्नुहोला। धेरै साथीहरूको मोबाइलबाट टोटक अनइन्स्टल भइसकेको छ र प्ले स्टोरमा गएर खोज्दाखेरिमा भने यो देखिँदैन। अब यसलाई कसरी डाउनलोड गर्ने र कहाँबाट गर्ने भन्ने बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। ध्यानसँग यो भिडियो हेर्नुहोला। पहिला हामी प्ले स्टोरमा गएर सर्च गरौँ। यहाँ गएर हेर्नु, मैले यहाँ सर्च गर्छु टोटक फ्री भिडियो कल लेखेको छ है। यसमा क्लिक गर्ने बित्तिकै पहिला सुरुमै देखिन्थ्यो, अहिले त्यो देखिँदैन किनकि प्ले स्टोरले यसलाई हटाइसकेको छ। अब तपाईँले यसलाई डाउनलोड गर्नुलाई के गर्नुपर्छ भनेदेखि तपाईँले यसलाई ब्याक गर्नुहोस्। अब तपाईँ यहाँभित्र हेर्नु, यहाँ क्रोम ब्राउजर छ। क्रोम ब्राउजर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, तर म क्रोम ब्राउजरबाट डाउनलोड गर्दिनँ। म इन्टरनेट लेखेको यो ब्राउजर छ नि, यसबाट गर्छु। ल हेर्नुहोस्, यहाँ गइसकेपछि हजुरले खोल्नुहोस्, यसरी हजुरको यसरी ओपन हुन्छ यो। अनि यहाँ माथि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ लेख्नुहोस् TOTOK, यति मात्रै लेख्नुहोस्। यसलाई सर्च गर्दा पनि हुन्छ, नत्र तल हेर्नुहोस् यसरी आउँछ, एपिके लेखेर आएको हुन्छ। एपिके लेखेर आउँछ, यसलाई क्लिक गर्नुहोस्। नत्र तपाईँले माथि सर्च गर्दाखेरि पनि टोटक एपिके लेखेर सर्च गर्दा पनि हुन्छ। अनि यहाँ फर्स्टमै हेर्नुहोस्, Totok free HD video call and voice chat यो आएको छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डाउनलोड एपिके 30.1 MB लेखेको छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्न साथ यो भिडियो डाउनलोड हुन्छ। अघि यो डाउनलोड हुन चालु हुन्छ, यसरी डाउनलोडेड है, डाउनलोड स्टार्ट भयो। तपाईँ देख्न सक्नुहुन्छ डाउनलोड स्टार्ट भइसकेको छ। यहाँ हेर्नुहोस्, एकदम फास्ट डाउनलोड भइरहेको छ। अघि अब यो डाउनलोड भइसकेपछि तपाईँ यहाँबाट ब्याक जानुहोस्। अघि त्यो डाउनलोड हुँदैछ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट 26 MB almost download पुरा भइसक्यो। ल डाउनलोड कम्प्लिट भयो। अब तपाईँले यसलाई यहीँ देख्न सक्नुहुन्छ फाइल डाउनलोडेड, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि इन्स्टल गर्नुहोस्। यो इन्स्टल हुन्छ। इन्स्टल भएपछि जसरी तपाईँले पहिला आफ्नो मोबाइल नम्बर हालेर जसरी भेरिफिकेसन गर्नुहुन्थ्यो सेम त्यसरी नै तपाईँ यसलाई भेरिफिकेसन गर्न सक्नुहुन्छ। कोड दिन्छ यसले, कोड यसमा तपाईँले एक्टिभ गरिसकेपछि तपाईँको टोटक पहिला जसरी थियो त्यसरी नै चालु हुन्छ, त्योभन्दा पनि अझ राम्रो भर्जनमा चालु हुन्छ।